टियु क्रीकेट मैदानमा प्यारापिट र फ्लड लाइट निर्माण कार्य असार मसान्तमा पूरा हुने, 6वटा फ्लड लाइट र 10,000 दर्शक क्षमताको प्यारापिट बन्ने। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रीकेट मैदानमा गत फागुनदेखि प्यारापिट र फ्लड लाइटको निर्माणको काम धमाधम भइरहेको छ। फागुन 20 गतेदेखि औपचारिक रूपमा सुरु भएको निर्माण कार्य वैशाख 24 गतेभित्र सक्ने भनिए तापनि समयमा सम्पन्न हुन सकेन। शहरी विकास मन्त्रालय अन्तर्गत संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरण मार्फत प्यारापिट र फ्लड लाइट जडानका लागि गत फागुनमा ठेक्का सम्झौता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा 2 महिना समय थप गरेर तीव्र रूपमा निर्माण कार्य अगाडि बढाइराखिएको छ। आज हामी यो भिडियोमा काठमाडौँको किर्तिपुरमा बनिरहेको टियु क्रीकेट मैदानको पछिल्लो अपडेटका कुरा गर्नेछौँ। हालसम्म कति निर्माण भयो, कसरी निर्माण हुँदैछ र कहिलेसम्ममा सम्पन्न हुनेछ, यिनै विषयमा सम्पूर्ण जानकारी तपाईलाई दिनेछौँ। त्रिभुवन विश्वविद्यालय क्रीकेट रंगशालाको प्यारापिटको ढलान गएको जेठ 13 गतेबाट सुरु भएको छ। ढलानको कार्य यही जेठ महिनाभित्र सम्पन्न गर्ने गरी कार्य अगाडि बढिरहेको शहरी विकास मन्त्रालयका सहसचिव चक्रवर्ती कण्ठले बताउनुभयो। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा पश्चिमी र पूर्वी भाग गरी कुल 10,000 जना दर्शक अट्ने गरी प्यारापिट बनाउन लागि छ। पहिलो चरणमा निर्माण गर्नुपर्ने प्यारापिटलाई 12 भागमा विभाजन गरिएको छ र त्यसमध्ये पहिलो भागको ढलान सुरु भएको कण्ठले जानकारी दिनुभयो। टियु मैदानको पश्चिमी भागमा र दक्षिण पूर्वी भागमा गरेर दुई फरक ठाउँमा गरी 10,000 दर्शक क्षमताको प्यारापिट निर्माण भइरहेको छ। प्यारापिट निर्माणको भौतिक प्रगति 65% हाराहारीमा भएको आयोजना प्रमुखले जानकारी दिएका छन्। पश्चिमी भागको प्यारापिट 6 ब्लकसहित 60,000 स्क्वायर फिटमा फैलिएको छ। त्यस्तै दक्षिणी भागमा 23,000 स्क्वायर फिटमा 2 ब्लकसहित प्यारापिट निर्माण भइरहेको छ। गत जेठ 13 गतेदेखि पश्चिमी भागको प्यारापिटमा स्ल्याब ढलानको काम सुरु भइसकेको छ। केही दिनमा नै दक्षिण पूर्वी भागको प्यारापिटमा पनि ढलान हुने निर्माण कम्पनीका सञ्चालक प्रेम पौडेलले बताएका छन्। प्यारापिट ढलान थालिसकेका छौं, अर्को साइडमा पनि कास्टिङको तयारी भइरहेको छ, पौडेलले भने। उनका अनुसार ढलानको काम सकिएपछि सिट जडानको काम सुरु गरिनेछ। पहिलो चरणमा 1500 वटा सिट ल्याइसकेको छ। अब अर्को चरणको सिटहरू पनि भन्सारबाट छुटिसकेको र आगामी सातादेखि सिट जडानको काम पनि थालिने उनको भनाइ छ। कुल 43 करोड 70 लाखको टेन्डरमा प्यारापिट निर्माणको ठेक्का काठमाडौँको टंगालमा रहेको बीकेओआई केसीडीसी बीजीले पाएको छ। वर्षाको समय भएको र प्राविधिक विषयमा केही परिमार्जन भएकोले पहिलो पटक तोकिएको समयमा काम सम्पन्न हुन सकेको थिएन। अब भने असार मसान्तसम्म काम सक्ने गरी तीव्रता दिएको निर्माण कम्पनीले जनाएको छ। 6वटा फ्लड लाइट जडान हुँदै। सामान्यतया धेरैजसो क्रीकेट मैदानमा 4वटा फ्लड लाइट जडान गरिएको हुन्छन्। टियु क्रीकेट मैदानमा भने 6वटा फ्लड लाइट राखिने आयोजना प्रमुख चक्रवर्ती कण्ठले बताएका छन्। हाम्रो यहाँ 6वटा फ्लड लाइट बस्ने हो। फ्लड लाइट दुई किसिमको हुन्छन्, जमिनको हाइट अनुसार 45.5 मिटर र 55 मिटरको। उनले भने त्यसका लागि पोल चाहिँ भारतबाट जुनको पहिलो साता आइपुग्छ। लाइट चाहिँ अन्यत्रबाट आउने हो। फ्लड लाइट जडानका लागि हाल 3वटा बेस पूर्ण रूपमा तयार भइसकेर पोल जडान गर्न मिल्ने अवस्थामा छन्। चौथो बेसका लागि पनि काम सुरु भइसकेको छ भने बाँकी 2वटा फ्लड लाइट जडानका लागि पनि ठाउँ हेरेर काम सुरु गरिने उनले बताए। फ्लड लाइट जडानको ठेक्का ललितपुरको गुङसिगल स्थित विशाल ईश्वरी जोइन्ट भेन्चरले पाएको छ। असार मसान्तभित्र सक्ने दावी। सुरुमा तोकिएको समय सीमाभित्र सम्पन्न गर्न नसकिए पनि अब दिएको समयमा भने काम सम्पन्न गरिने प्यारापिट निर्माण कम्पनीका सञ्चालक पौडेलको दावी छ। नेपाल सरकारले थप गरेको म्याद अनुसार असार मसान्तभित्रमा काम जसरी पनि सकिन्छ, कुनै भवितव्य नभएमा अब चाहिँ कुनै ढिलाइ हुँदैन, उनले भने। उनका अनुसार अहिले 2 सिफ्टमा गरेर दिनको 20 घण्टा काम भइरहेको छ। 24 घण्टामा 12-12 घण्टाको सिफ्ट छ, तर बीचमा खाना खानेदेखि केही समय आराम गर्ने समय मिलाएर दिनमा 20 घण्टाको काम चाहिँ भइरहेको उनले बताए। आयोजना प्रमुख चक्रवर्ती कण्ठले पनि असार मसान्तभित्र काम सक्ने गरी तीव्रताका साथ निर्माण कार्य भइरहेको बताएका छन्। प्यारापिटको काम असार मसान्तभित्र सकिने पक्का पक्की छ। फ्लड लाइट पनि उहाँहरूले सक्छु नै भन्नुभएको छ। त्यही विदेशबाट आउने लाइट कुन समयमा आइपुग्छ भन्ने कुरा हो, उहाँले भन्नुभयो। कण्ठका अनुसार प्यारापिटको बाहिरी क्षेत्रमा हालका लागि अन्य संरचना केही बन्ने छैनन्। ढलानको बाटो भने निर्माण गरिनेछ। अहिले बाटोसम्म चाहिँ ढलान गरेर छाड्छौं। अन्य संरचना बनाउँदा फेरि पछि काम गर्दा भत्काउनुपर्छ, त्यसकारण बाहिर अन्य त्यस्तो केही संरचना बन्दैन। नेपाल सरकारको योजनामा अघि बढेको प्यारापिट निर्माणको प्रगति निरीक्षणका लागि शहरी विकास मन्त्री, मन्त्रालयका कर्मचारी तथा क्यानका पदाधिकारीहरू पनि पुग्ने गरेका छन्। दर्शकबिन, आज हामीले टियु क्रीकेट मैदानको पछिल्लो अपडेटको विषयमा कुराकानी गर्यौं। यस्ता अन्य थुप्रै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।